हेलो, यति बेला चाहिँ म गोर्खामा छु, मेरो गाउँमा, मेरो घर, यो मेरो घर। आज असारको अन्तिम दिन, आज मसान्तिको दिन हो। अनि यहाँ चाहिँ भयङ्कर पानी पर्यो रातभरि, अनि हिजो अस्तिदेखि नै पानी परिरहेको अरे। अनि त्यस पछाडि आज चाहिँ हाम्रो यहाँ खेत रोप्ने कार्यक्रम भइरहेछ। अनि खेत रोपाइँ चलिरहेछ। रोपाइँमा चाहिँ अब म चाहिँ घरदेखि अलिकति गाउँ आइसके पछाडि अलिकति घर बुढा जस्तो भएको छु। के अरे खाजा लिएर जाँदैछु। अनि खेतमा खेत रोपाइँ कस्तो चलिरहेछ, अब म पनि गएर खेत रोप्छु, आली लाउँछु। अनि त्यस पछाडि के के हुन्छ, आज चाहिँ यो रोपाइँको एउटा भ्लग बन्ला जस्तो छ, यो भिडियो हेर्दै गर्नुहोला। अब खेत यहाँदेखि अलिकति टाढा छ, म चाहिँ थुम्से सुम्से बोकेर जाँदैछु। थुम्सेमा खाजाहरू, जाँड, खाजा यस्तै यस्तै के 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 लिएर हेर्दै गर्नुहोला। स्ट्रिट नेपालमा यो चाहिँ अब भोलि साउन सङ्क्रान्ति पनि छ। साउन सङ्क्रान्तिमा हाम्रो यहाँ चाहिँ विभिन्न रमाइलो जे जमघट, अब चाड एक किसिमको मनाउने चलन छ, त्यो पनि देखाउँछु म। पछाडि मकै घारी, मकै चाहिँ पाकिसकेछ लगभग लगभग, मकै टुप्पा काट्दैछ, यस्तै छ। यो चाहिँ मेरो भारी, अब यस्तो छ भारी, पुरा पोको पुन्तुरो तयार पारे, अब लाग्नुपर्ने छ।
के अरे त्यो फोटो अनि
मुसुको हाँस्दिनु नि त फेर।
या तर भैँसी पाडा त दाँत नि भयो।
घाँस काटेको बाजे खाजा कस्तो भएछ? मैले पकाएको तरकारी।
है
अँ
मासु मिसाइन त।
मासु आज काट्ने भनिरहेको भयो। केटा हो खाजा कस्तो छ यार?
ठिक छ भन्न, ठिक छ भन्न,
मिठो लागेन भाइ? मिठो लागेन? तरकारी मिठो भएन? हँ मिठो भएन?
मिठो हुने मिठो खाने।
भान्जा कस्तो छ? मिठो छ? ओ सम्झी यार, के साह्रो मर्ला त यार।
यता त खिच्ने हो क्या, यता त।
वाह नगित यो मोरलाई
म चाहिँ यहाँ खेतमा आइपुगेको छु। यहाँ खेत रोपाइँ भइरहेछ हाम्रो। ए रोपाइँ भएर अहिले चाहिँ खाजा खाने ब्रेक भएको छ होइन, सबजना यहाँ खाजा खाइरहेछ। अब खेत रोपाइँ यस्तै छ, गाउँको रोपाइँ यस्तो हुन्छ। यो चाहिँ एकदम ओरिजिनल रोपाइँ हो यो, होइन बाजे? एकदम ओरिजिनल रोपाइँ चलिरहेछ यहाँनिर। अब भोलि चाहिँ साउन सङ्क्रान्ति, फेरि आज चाहिँ फेरि चाहिँ भरे चाहिँ के काट्ने रे आज?
ओए रोपाइँ सकेर भैँसी काट्नु भन्न।
ठुलो खसी काट्ने भने होइन, आज ठुलो खसी काट्ने भन्ने कुरो छ, भैँसी काट्ने कुरो छ आज। भोलि चाहिँ साउन सङ्क्रान्ति, साउन सङ्क्रान्ति मनाउनु पऱ्यो, अनि लुतोपुतो पनि फाल्नु पऱ्यो होइन। यसो छ। कस्तो रोपाइँ भइरहेछ है केटा? ए हाम्रो गाउँको एकदम हिरो हो यो चाहिँ होइन। रमाइलो भइरहेछ नि होइन? ल खाजा अगाडि होइन, अगाडि नै भरे आइज साली, तर म पुरा चाहिनेमा तँलाई भैँसी मासु र उतै खुवाउँछु, बुझिस्? आइज है भरे हाम्रो घर। फर्किन है, आइज आइज फर्की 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 छौ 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 होइन कहाँ मारे छै दाखा छौ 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 छौ
कुनाको।
गोरु सुहाउने काम गरियो भर। आज भोलि अलिक नसक्ने भएछ,
फोन गरेर बोलायो भैँसी ल्याइदियो
अलिक गाह्रै होला जस्तो छ।
यहाँ बाटोसम्म ल्याइदिन्छ नि।
केटीहरूले धन्नै मारेन ल आइज, धन्नै मारेन। हिलो खेल्ने असारमा हिलो खेल्नै पर्छ अरे, असारको अन्तिम दिन आज। ल आइज आइज। हिलो खेलेर हिलो हानेर केटीहरूले गाई जात्रा बनायो। आम्मा अनुहार त हेर्नै नहुने बनाएछ यार। तर दुईजना केटीहरूले हार्यो है मसँग, तर दुईजना केटीहरूले हार्यो। ए माइली र कान्छीले हार्यो, हिलो खेल्न सकेन। हार खाए पछाडि केटीहरूले मैले छोडेर जानु लाग्यो। एउटा भन्नु पाइयो नि त होइन केटा? कुदायो माइली दाइ, कुदायो।
ल हो ल ल